यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै आजको अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको 20औं वार्षिक साधारण सभा तथा विभिन्न खाद्यान्न सामग्री वितरण कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमको अध्यक्षताको निम्ति म अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु यो समय। हेलो। र त्यसै गरी आज हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री रूपेश राज आचार्यज्यू हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै हामी हार्दिक स्वागत यो समय गर्दछौँ प्रमुख अतिथिको रूपमा। र त्यसै गरी हाम्रो बिचमा विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ सेवक अभियानबाट अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ श्री दीपनारायण श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्छु। र त्यसै गरी
यता आउनु न भाइ, भाइ यता आउनु।
हाम्रो बिचमा विशिष्ट अतिथि हुनुहुन्छ नुकेश काफ्ले ज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हामी स्वागत गर्छौँ यो समय। र त्यसै गरी अतिथिको रूपमा नगर स्तरीय अपाङ्ग समन्वय समितिका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ तोतराज अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी समाजसेवी लक्ष्मी सिजापतिज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी समाजसेवी श्री ज्ञानी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। र त्यसै गरी हाम्रो बिचमा भोक्रा ब्रान्चबाट हाम्रो त्यहाँको संयोजक हुनुहुन्छ रामकृष्ण मेहताज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। आजीवन सदस्य, साधारण सदस्यज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा म हार्दिक हार्दिक स्वागत गर्छु यो समय। र अब हामी कार्यक्रममा आजको प्रमुख अतिथि ल धन्यवाद। संस्थाका कार्य समिति सदस्य ललिता शर्मा अधिकारीज्यूलाई म यो समय प्रदान गर्नेछु।
106औं पटकको खाद्यान्न वितरण गर्ने को लिन आउनुहुने महानुभाव हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ सम्पूर्णमा आजका यो यस संस्थामा भाग लिन आउनुहुने सम्पूर्णलाई स्वागत भन्दै र यो 106औं पटक यो खाद्यान्न दिनुहुने जुन चाहिँ हाम्रो अशोक सर आज चाइना जानुभएको छ, उहाँ आज उपस्थिति हुनुभएको छैन। उहाँलाई हामी सम्पूर्णले यहीँबाट उहाँको सुस्वास्थ्य, दीर्घायु र उहाँलाई स्वस्थ रहोस् भनेर हामी सम्पूर्णले एकचोटि जोरदार उहाँको लागि ताली गरौँ, किनभने उहाँले धेरै यस संस्थाको लागि गर्नुभएको छ। र म जहिले पनि भन्ने गर्छु, यो संस्थालाई यो खाद्यान्न वितरणको लागि हाम्रो अशोक सरले यो कसैलाई असहाय दुखीहरूलाई म खाद्यान्न दिन चाहन्छु, कहाँ लगेर दिने होला भन्ने उहाँले सोच राख्नुभएको थियो। त्यसै अवस्थामा हाम्रो एकदम दाता बनेर हाम्रो दिप भाइ उहाँले चाहिँ यो संस्थाबाट चाहिँ वितरण गर्नुपर्छ भनेर उहाँले ल्याइदिनु भयो। दिने भन्दा दिलाउने ठुलो, उहाँलाई जोरदार तालीले स्वागत गरौँ भन्दै यो संस्थालाई सम्पूर्णको आँखा जाओस्, सम्पूर्णले यस संस्थालाई सहयोग गरोस् र सहयोगका हातहरू पनि बढुन् र लिने र यो यहाँबाट पाइन्छ भनेर आशा गरिएर आउनुहुने सम्पूर्ण हाम्रा दिन दुखी दाजुभाइ दिदीबहिनीहरू, आइन्दा दिन दुखी कोही नहोस्, कोही नै दिन दुखी देख्न नपरोस्। तर के गर्ने विडम्बना हाम्रो यो अब प्रकृतिको then कहिले कसैले केही गर्न सक्दैन, कसैको हात हुँदैन। मेरो पनि खुट्टा यस्तै छ, अब अपाङ्ग होइन्छ है, अपाङ्ग भएर काम गर्न सकिँदैन, तर पेटले खान माग्छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ सकेसम्म हामीले हातले सके हातले, खुट्टाले सके खुट्टाले आय आर्जन पनि गर्न सिकौँ र सम्पूर्णलाई सिकाउँ भन्दै आजका यस संस्थामा आउनुहुने सम्पूर्णलाई स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँ राख्छु। धन्यवाद।
यो चाहिँ 20औं वार्षिक साधारण सभा पनि हुने भएको कारणले गर्दाखेरि यहाँहरूको बिचमा आजको प्रस्तुतिहरू यहाँहरूको बिचमा राख्न गइरहेको छु। आय व्यय विवरण यहाँहरूको बिचमा राख्न गइरहेका छौँ, किनभने यो वार्षिक साधारण सभा भएको कारणले गर्दाखेरि यहाँहरूको बिचमा हामीले एक वर्षभित्रमा कति आम्दानी गरेका थियौँ र कति हामीले खर्च गरेका छौँ र हामीले कुन कुन क्षेत्रमा हामीले खर्च गऱ्यौँ भन्ने बारेमा यहाँहरूको बिचमा जानकारी गराउनको निम्ति यो कार्यक्रम रहेको छ। वार्षिक साधारण सभा हाम्रो अब 2082-83मा अनुदान सहयोगबाट 53,80,777 रुपियाँ अनुदान सहयोग हाम्रो अस्ट्रेलियाबाट मेडिकल मिसन एक्जलरीबाट आएको थियो र त्यसरी कोशी प्रदेश उद्योग तथा कृषि सहकारी मन्त्रालयबाट 6,56,271 रुपियाँ आएको थियो र त्यसै गरी पोजिटिभ इनिसिएटिभबाट व्हिलचेयर लगायत ट्राइसाइकल इत्यादिको लागि 13,44,000 आएको थियो र यी सबै गरेर 73,81,048 रुपियाँ हाम्रो पूर्ण यो पाएको थियौँ हामीले। र यसमा विविध यहाँ खर्चहरू यहाँ हेर्दै हुनुहुन्छ। तल आएर संस्था सञ्चालन खर्च भनेर तल आएको छ र त्यसबाट हामीले घर बहाल खर्च 39,600, नियमित बैठक सञ्चालन खर्च 14,430, बिरामी औषधि उपचार खर्च 13,74,514, अस्पताल जाँच परीक्षण खर्च 2,19,440, अस्पताल औषधि उपचार खर्च 3,10,90, अस्पताल बिरामी उपचार यातायात खाना खर्च 1,11,770, विद्यार्थी शैक्षिक तथा शिक्षण सामग्रीहरू खर्च 8,61,180, कार्यालय सञ्चालन खर्च 1,91,527। यो चाहिँ हाम्रो विभिन्न समाज कल्याणदेखि लिएर सबै धेरै ठाउँमा हामीले खर्च भएको कारणले गर्दाखेरि 1,91,527 भएको छ। स्वयंसेवक 38,100 भएको छ। स्वास्थ्य क्लिनिक सञ्चालन 4,450 भएको छ। पुनर्स्थापना सामग्री खर्च 1,14,400 भएको छ। त्यसै गरी पुनर्स्थापना तालिम सञ्चालन तथा सामग्री खर्च 8,33,271 भएको छ। स्वास्थ्य शिविर खर्च तथा अपाङ्ग जनचेतना स्वास्थ्य शिविर 98,000 भएको छ। अनि अपाङ्ग परिचय समाज कल्याण लगायतमा 80,000 भएको छ। लेखा परीक्षण शुल्क 56,500 भएको छ। अपाङ्गहरूलाई ट्राइसाइकल 1344 भएको छ। अपाङ्ग परिचय पत्र 21,400 भएको छ। अपाङ्ग व्हिलचेयर 421 भएको छ। त्यसै गरी व्हिलचेयर खरिदको ढुवानी 10,500 भएको छ। त्यसै गरी बैङ्क चार्ज 290, शाखा समन्वय सञ्चालन 48,000 भएको छ। वार्षिक साधारण सभा 15,000 भएको छ। नवीकरण तथा सिफारिस खर्च 3,000 समेत गरेर 62,10,462 रुपियाँ यसरी खर्च भएको छ हाम्रो। र त्यसै गरी तलब भत्ताहरू लगायत पनि खर्च भएको छ। यो 1248 भएको छ। र सबै गरेर चाहिँ हाम्रो खर्च चाहिँ 68,73,782 रुपियाँ 27 पैसा भएको छ। हाम्रो ब्याङ्क मौजदात 1,34,451 भएको छ। र त्यसै गरी हाम्रो तिर्नुपर्ने दायित्वहरू रहेको छ 2,10,012 रुपियाँ रहेको छ। यो सबै गरेर अहिले हामीसँग यो 82, 83, 84मा बक्यौता रहेको छ 3,44,464 रुपियाँ। र यो खर्चहरू यसरी हाम्रो रहेको छ। र त्यसै गरी हामीले अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रबाट हामीले विभिन्न कार्यक्रम अन्तर्गत अहिले खर्च के केमा भयो र कतिजनालाई हामीले सहायता पुर्यायौँ भन्ने बारेमा चाहिँ कोबाट आयो यो कसले हल्ला भयो।
कुन सर?
र यसमा चाहिँ स्वास्थ्य उपचारतर्फ हामीले 82-83मा मुटु अपरेसन 4 जनालाई गरेका थियौँ। मुटुको बिरामीको लागि औषधि र परीक्षण 45 जनालाई गरेका थियौँ। न्युरो सम्बन्धी अपरेसन 25 जनालाई अपरेसनसहित औषधि सहयोग 25 जनालाई गरेका थियौँ। हाड जोड्नी सम्बन्धी अपरेसनसहित 74 जनालाई हामीले गऱ्यौँ। स्त्री रोग सम्बन्धी अपरेसन सहित 10 जनालाई गऱ्यौँ। नाक कान घाँटी अपरेसन सहित 8 जनालाई गऱ्यौँ। आँखा सहित हामीले अपरेसन 39 जनालाई गऱ्यौँ। पिसाब मृगौला सम्बन्धी अपरेसन सहित 46 जनालाई, पत्थरी सम्बन्धी अपरेसन 2 जनालाई, प्लास्टिक सर्जरी पोलेको 4 जना, क्यान्सर अपरेसन सहित 33 जना, छाला तथा यौन रोग 75 जना, छारे रोग सम्बन्धी 28 जनालाई, मानसिक रोग 68 जनालाई, त्यसै गरी HIV hepatitis be 1 जनालाई, प्रोस्टेट हर्निया अपरेसन 2 जनालाई, दन्त रोग 1 जना, जनरल शल्यक्रिया 3 जना, त्यसै गरी क्षयरोग 2 जना, अति विपन्न पीडितहरूलाई खाद्यान्न वितरण 455 जना, जन्मजात तालु ओठ फाटे चिरिएको अपरेसन 8 जना, त्यसै गरी साधारण उपचार ज्वरो, चिनी रोग, के अरे सुगर रोग, ब्लड प्रेसर, निमोनिया, पेट, दम, जुका, पखाला इत्यादि सबै गरेर 230 जनालाई हामीले उपचार को लागि सहायता पुर्यायौँ। अल्सर, ग्यास्ट्रिक 19 जनालाई, त्यसै गरी सिटी स्क्यान, एमआरआई 5 जनालाई, झुल ब्ल्याङ्केट सहित 314 जनालाई र स्वास्थ्य उपचार सामग्री र खाद्यान्नतर्फ प्रत्यक्ष गरी 1275 जना लाभान्वित भएका छन्। र पुनर्स्थापना तालिमतर्फ 3 महिने सिलाइ तालिम 17 जनालाई, 3 महिने एडभान्स सिलाइ कटाई फेसन डिजाइनिङ 10 जनालाई, 15 दिने डल गुडिया तालिम 7 जनालाई, 15 दिने क्रिस्टल माला बनाउने तालिम 7 जनालाई, 3 महिने ड्रेस डिजाइनिङ तालिम 10 जनालाई, 2 महिने motor tempo city safari driving तालिम 16 जनालाई, 3 महिने एसी फ्रिज मोटर बाइन्डिङ तालिम 5 जनालाई र तालिम पश्चात सिलाइ मेसिन 10 जनालाई गरेर हामीले चाहिँ पुनर्स्थापना तालिमतर्फ 82 जनालाई हामीले सहायता पुर्याएका छौँ। र यस तालिमबाट 90%ले आफै काम गर्न सक्षम भएका पनि हामीले त्यो रिपोर्ट पनि पाएका छौँ। र शैक्षिक सहयोगतर्फ सामुदायिक तथा सार्वजनिक स्कुलमा अध्ययन गर्ने 283 जना, निजी बोर्डिङ स्कुलमा 31 जना गरेर 314 जनालाई हामीले यो वर्ष सहायता पुर्यायौँ। र त्यसै गरी अपाङ्ग सामग्री सहयोगतर्फ कृत्रिम खुट्टा, बैशाखी, क्यालिबर, वाकर इत्यादि सहयोग 10 जनालाई, व्हिलचेयर ट्राइसाइकल वितरण 30 जनालाई, अपाङ्गता परिचय पत्र 13 जनालाई र निःशुल्क अपाङ्ग सामग्री वितरण र परिचय पत्र समेत 53 जना लाभान्वित भएका छन्। र त्यसै गरी स्वास्थ्य शिविर हामीले 6 पटक राख्यौँ 2082-83मा। र आँखा सम्बन्धी स्वास्थ्य शिविरबाट 550 जना चाहिँ लाभान्वित भएका छन्। र वकालत तथा जनचेतना कार्यक्रम 5 पटक भएको छ र यसबाट 150 जना समाजका पिछडिएका अपाङ्गता भएका दलित विपन्न आशाहरूले शिक्षा, स्वास्थ्य, उनीहरूको हक अधिकारबारे जानकारी पाएका छन्। र अन्तमा यस परियोजनाबाट अब 2082-83 आषाढ मसान्तसम्म स्वास्थ्य उपचार सेवा, खाद्यान्न, झुल सम्बन्धी इत्यादिमा 1275 जनाले, पुनर्स्थापन तालिममा 82 जनाले, विद्यार्थीलाई शैक्षिक सहयोग 314 जनाले, अपाङ्गता सामग्री 53 जनाले, स्वास्थ्य शिविरबाट 550 जना र जनचेतना 150 जना गरेर जम्मा प्रत्यक्ष रूपमा 2424 जना व्यक्तिहरूले प्रत्यक्ष रूपमा लाभ प्राप्त गरेको कारणले गर्दाखेरि यसबाट समग्र प्रत्यक्षबाट हामीले त्यसलाई 4 डबल गर्दाखेरि पनि एउटा परिवारमा 2424 जनाले सहायता पुर्याएको छ भने त्यसबाट 4 डबल हामीले गर्छौँ, किनभने 4 जना कम्तीमा पनि 4 जना हुनसक्छ परिवारमा। त्यस कारणले गर्दाखेरि 10,000 व्यक्ति चाहिँ 2082-83मा हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो संस्थाबाट लाभान्वित भएका छन् भन्ने यहाँहरूलाई यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। र यसमा यहाँहरूले कुनै प्रश्न छ भने, यसमा केही प्रश्न छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ र त्यसको उत्तर हामी दिनेछौँ। हामी 2-3 मिनट दिनेछौँ।
म भनिदिइहाल्छु सर। जुन यहाँले जुन अहिले जुन डढेको जुन प्लास्टिक सर्जरी भन्नु नि सरले होइन, त्यो पैसा चाहिँ यसमा जोडिएको छैन सर, जोडिएको छैन। किनभने त्यो चाहिँ हाम्रो एकजना मेरो साथी, हाम्रो साथी हुनुहुन्थ्यो, अस्ट्रेलियाबाट जर्मनबाट र इटालीबाट 3जनाले चाहिँ चारवटाको चाहिँ उहाँले सहयोग, त्यसको लागि चाहिँ बेग्लै उहाँले 17 लाख रुपियाँ खर्च गरिदिनु भयो कि त्यो हामीलाई दिनुभयो, हामीले मागेनौँ, सिधै अस्पतालको खातामै हालिदिनु भयो।
तर हाम्रो मार्फत
हाम्रो थ्रुबाट भएको, त्यो चाहिँ थ्रुबाट भएको, कि त्यो पैसा यहाँ जोडेको सायद त्यो धेरै जान्थ्यो होला होइन, त्यो चाहिँ हामीले जोडेनौँ, किन त्यो सिधै हामीले उनीहरूले उहाँलाई दिएको। एउटा भाइको दुइटै हातको चाहिँ 4 महिना चाहिँ सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटल राख्दाखेरि उहाँको मात्रै बिल 6.5 लाख रुपियाँको आएको थियो। त्यो अस्ट्रेलियाबाट चाहिँ हाम्रो ब्रेन्टन भनिदिउँ न, ब्रेन्टन वार्डले तिर्दिनु भएको थियो। अर्को एउटा नानीको चाहिँ प्रफुल्ल शर्माले जर्मनबाट अस्ति भर्खरै त्यो नानीको 3 महिना नाक मुखभरि दिदी हेर्नु पनि एउटा नानीको मुखभरि ट्युमर पलाएको थियो, त्यो नानीको चाहिँ 4.5 लाख रुपियाँ प्रफुल्ल सरले तिर्दिनु भयो। त्यो नानीलाई चाहिँ हाम्रो तर्फबाट हामीले पनि करिब कति भन्नु 50,000भन्दा माथि नै हामीले नगदै दिएको थियौँ त्यो नानीलाई। र अर्को एउटा भाइको पनि 6 लाख रुपियाँ तिर्दिनु भएको थियो। त्यो चाहिँ त्यो एउटा गौरवको कुरो हो, त्यो कुरो चाहिँ मैले जोडेको।
र यसमा कुनै अब हामी अर्को एउटा रहेको छ, यो 83-84 मा हाम्रो प्रस्तावहरू रहेको छ। प्रस्ताव नम्बर 2 मा यस केन्द्रले 83-84 मा पनि गत वर्ष चाहिँ सोही कार्यक्रमलाई निरन्तरता दिँदै अनुमानित आयतर्फ मेडिकल मिसन अस्ट्रेलियाबाट 55 लाख, पोजिटिभ इन्स्टिच्युट अमेरिकाबाट 10 लाख, प्रदेश सरकार तथा स्थानीय सरकारबाट 10 लाख र समेत गर्दा 75 लाख अनुमानित आम्दानी हुने चाहिँ हामीले गरेर त्यो अनुसारको प्रपोजल हामी तयार गर्दैछौँ। र त्यसमा चाहिँ हामीले स्वास्थ्य कार्यक्रम, जाँच परीक्षण, अस्पताल शुल्क, बिरामी यातायात, क्लिनिक, स्वास्थ्य शिविर, आश्रम सञ्चालन समेत गरेर 16,50,000 त्यसमा खर्च हुने अनुमान गरिएको छ। विद्यार्थी शैक्षिक सहयोग 8,50,000, घर भाल खर्च 60,000, बैठक भत्ता खर्च 66,000, कार्यालय सञ्चालन खर्च तलब भत्ता 13,13,000, स्वयंसेवक परिचालन खर्च 1 लाख, अपाङ्ग सामग्री सहयोग खर्च ट्राइसाइकल, व्हिलचेयर लगायत विभिन्न अपाङ्ग सामग्रीहरू समेत गर्दाखेरि 20 लाख, पुनर्स्थापना तालिम सञ्चालन खर्च 10 लाख, समाज कल्याण दस्तुर 90,000, सभा नवीकरण, विविध कर लेखा परीक्षण इत्यादि समेत गर्दाखेरि शाखा कार्यालय, स्वास्थ्य शिविर, वकालत जनचेतना गर्दा 4,96,000 समेत जम्मा 75 लाखको अनुमानित परियोजना प्रस्ताव गरी दैवी प्रकोप, अपाङ्गता सशक्तिकरण, सहजीकरण, गरिबी निवारण सम्बन्धमा समेत आवश्यक छुट्टै प्रस्तावहरू तयार गरी दात्री निकाय र नेपाल सरकारका सबै निकायहरूमा चाहिँ हामीले प्रस्ताव तयार गरेर पेश गर्ने हामीले योजना गरेका छौँ। त्यो योजनालाई यहाँहरूले यदि ठिक छ भन्नुभयो भने चाहिँ यहाँहरूले ताली बजाएर यसलाई पनि अनुमोदन गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। अब हामी यो कार्यक्रमहरूको विवरण यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ र अब यसमा हामी केही मन्तव्यहरूको समय रहेको छ र यो मन्तव्यको निम्ति हाम्रो समाजसेवी हुनुहुन्छ दीपनारायण श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
म दीप श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राएँ र साथै यस कार्यक्रम आज यो वार्षिक साधारण सभाको साथसाथै आज खाद्य कार्यक्रम सदा झैँ नियमित रूपमा हुने वार्षिक यो खाद्य कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा दिदी बहिनीहरूलाई पनि म दीप श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्राएँ। म धेरै त बोल्दिनँ किनभने सदा झैँ बोलिआएको हो र थाहा पाइरहेको कुरा हो। र एउटा कुरा के भन्न चाहन्छु भने आज यो वार्षिक साधारण सभामा चाहिँ जुन अपाङ्ग पुनर्स्थापन केन्द्रले तपाईँलाई यो एक वर्षमा भएको आय व्यय र खर्चहरूको विवरण सुनाइसक्नुभयो, अनुमोदन पनि भइसकेको छ। यो खर्च तपाईँहरूका लागि र विभिन्न स्थानबाट आउनुहुने अपाङ्ग असहाय अशक्त बिरामीहरूका लागि जुन यो यहाँहरूले वितरण गर्नुभएको छ, उहाँले यो 20औँ वसन्त पार गरिसक्दाखेरि भोगेको कठिनाई समस्याहरू पनि आत्मसात गर्नुपर्छ तपाईँहरूले र राम्रोसँगले पारदर्शी रूपले तपाईँहरूले पनि आफ्नो सेवा सुविधा लिनु हुनेछ भन्ने मैले अपेक्षा राख्दै मेरो अन्तिम पटक यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यो समय हाम्रो प्रमुख अतिथि ज्यूलाई यो समय म प्रदान गर्नेछु। धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री रूपेश राज आचार्यज्यूलाई म यो समय प्रदान गर्नेछु।
प्रशिक्षकज्यूहरू सम्पूर्णलाई म 9 नम्बर वार्डको तर्फबाट न्यानो अभिवादन, सम्पूर्णलाई नमस्कार। यस संस्थाको वर्णन गरेर सकिँदैन। एउटा राज्यले गर्नुपर्ने काम उहाँले गरिरहनु, यो संस्थाले गरिरहनु भएको छ, राज्यलाई सहयोग पुर्याइरहनु भएको छ।
र यो संस्थासँग म पनि नजिक छु, उहाँ मेरै वार्डमा छ, कार्यक्रम भइरहेको देख्छु, कार्यक्रम गरिरहनु भएको हुन्छ र कार्यक्रममा मलाई पनि बोलाइरहनु भएको हुन्छ।
ल जोरदार ताली बजाएर स्वागत गर्नुहोस्।
कतिपल्ट म विशेष कारणले गर्दा उपस्थित हुन सकेको छुइनँ, त्यसमा म यो संस्थासँग क्षमा माग्न चाहन्छु। र कतिवटा कार्यक्रममा आउन नसकेको कारणले तपाईँहरूले एउटा मानव सेवा काम गर्नुभएको छ। म पनि मानवलाई एउटा सेवा गर्नुपर्छ भन्ने भावना बोकेर हिँडेको मान्छे हुँ र गरिब दुखीलाई सेवा गर्नुपर्छ भनेर लागेको मान्छे। तपाईँले गरेको देख्दा मेरो यो एकदम छाती फुलेर आउँछ। तपाईँले हरेकतिर उठाएर भए पनि जे गरेर एउटा मागेर ल्याएर एक छाक भात खानु त कति गाह्रो हुन्छ भने तपाईँहरू ल्याएर तपाईँहरू 40वटा परिवारलाई प्रत्येक महिना तपाईँले अन्न बाँडेको मैले यही आँखाले यहीँ देखिरहेको छु। 15-15 दिनमा दिनुहुन्छ, बाँड्नुहुन्छ। यो ल्याएर बाँड्नु सानो कुरो होइन। हामी ल्याएर एकजना व्यक्तिले कहीँ लगेर एक पुडी चामल एउटा माग्ने आउँदा हामी दिन सक्दैनौँ, हामी गाली गरेर फर्काएर पठाउँछौँ। मलाई चामल दिनुपर्ने काम त खुट्टा तेरो हात खुट्टा छैन भन्छौँ नि। उहाँहरूले त हेर्नु त 40वटा परिवारलाई 40वटा पोका बनाएर सधैँ बाँडेको देखेको छु। म हृदयदेखि यो संस्थालाई धन्यवाद दिन चाहन्छु र यो संस्थाले जुन हिसाबले काम गरिरहनु भएको छ, अपाङ्ग भएका सम्पूर्णलाई एउटा पढाउनेदेखि लिएर उपचारदेखि लिएर क्यान्सरदेखि, मैले अघि भने यो संस्था वर्णन गरेर गरिसक्ने ठाउँ छैन, त्यति काम गर्नुभएको छ। र अब हामी नगरपालिकाले भने जति हजुरहरूलाई सहयोग गर्न सकेका छैनौँ। हामी अब यसपालि के के राख्नुभएको छ प्रस्ताव, त्यो कुरा तपाईँहरूले अलिकति हामी जनप्रतिनिधि वार्ड अध्यक्षहरूलाई अलिक अगाडि घचघचाएर वार्ड वार्डमा तपाईँहरूले भन्नुभयो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ। यो मेरो एउटा सुझाव हो र तपाईँहरूले गर्नुभएको छैन भने अब लगभग हाम्रो नगरसभा पनि 21 गते हुँदैछ, अब लगभग बजेट बनिसकेको छ, तर के गर्न सकिन्छ त्यसमा र आउँदो वर्षहरूमा चाहिँ तपाईँहरूले जनप्रतिनिधिहरूलाई वाडामा गएर हाम्रो नगरपालिकामा राखेको प्रपोजल यस्तो छ, हामीलाई तपाईँहरूले गरिदिनु पर्यो भनेर तपाईँहरूले विषयवटा वाडा अध्यक्षलाई भन्नुभयो भने तपाईँहरूलाई एकदम सहयोग मिल्छ। अझै बढी दिने कुराहरूमा वाडाले पनि सहयोग गर्छ। त्यो गर्नुभयो भने तपाईँहरूलाई बजेट लिन त्यति गाह्रो हुँदैन। अब सिधै नगरपालिकामा पुर्याउनुहुन्छ, तर तपाईँले गरेको कार्यक्रममा मैले लगभग धेरै वाडा अध्यक्षहरूलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको देखेको छु र उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। र अब यहाँ कार्यक्रम हुँदै गर्दा यहाँ गर्मी होइन धेरै देखेको छु। अब तपाईँको महिनाको दुईवटा कार्यक्रम त नभएको पनि हुन्छ। अब यहाँ केही एकदम गर्मी बस्छु, मैले अब मेरो तर्फबाट दुईवटा स्ट्यान्ड फ्यान तपाईँलाई चाँडै उपलब्ध गराइदिन्छु। यहाँ यो गर्मी भएकोले यहाँ आउने सेवाग्राहीहरू गाह्रो भएको देखेर शिविर पनि हुन्छ, म तपाईँलाई दुईवटा फ्यान चाँडै उपलब्ध गराइदिन्छु र तपाईँहरूको यो 20औं साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र धन्यवाद हाम्रो आजका प्रमुख अतिथिज्यूलाई। उहाँले एकदमै आफ्नो व्यस्तताको बावजुद पनि यो समय हामीलाई दिनुभएको छ।
हाम्रो वडा नम्बर 9 का हाम्रा गौरवन
ओहो, ल उहाँ अध्यक्षज्यूले ल है।
ताली ताली ताली
अस्मी राई, अस्मी राई,
लक्ष्मी
अस्मी राई, अस्मी, अस्मी, अस्मी
लक्ष्मी राई, लक्ष्मी राई, अञ्जना जिमी,
अञ्जना जिमी, ए सीता नेपाली, सीता नेपाली हुनुहुन्छ? सीता नेपाली, सावित्रा खतिवडा,
सावित्रा खतिवडा, ए लु जानुहोस् लु।
पवित्र खतिवडा लु ताली बजाउनु, ताली।
आशा कला लिम्बू,
लिम्बू सुब्बा
आशा कला लिम्बू,
ए म मिस
लिम्बू आउनु हुँदैछ। ल ताली बजाइदिउ, ताली ताली।
माया परियार हुनुहुन्छ, माया परियार हुनुहुन्छ। मेरिना राई, मेरिना राई,
मेरिना राई हजुर
मेरिना राई,
छैन होला तपाईँहरूको।
सृजना भट्टराई हुनुहुन्छ।
2 मिनट, 2 मिनट ल।
धन्यवाद। ल उहाँले यो वितरण गरिदिनु भएकोमा।
सम्पूर्णलाई एकमुष्ट फेरि पनि नमस्कार भन्न चाहन्छु। आजको यो कार्यक्रम गर्नको लागि र यो खाद्यान्न वितरण गर्नको लागि जुन अशोक सरलाई एकदम सम्झेको छु म, उहाँ धेरै टाढो हुनुहुन्छ र उहाँले यो निरन्तर रूपमा हामीलाई सपोर्ट गर्नुभएको कारणले एक हातले लिएर अर्को हातले हामीले दिन गइरहेको छौँ। यो सधैँ निरन्तर भइरहोस्। हाम्रो अशोक सरलाई म सुस्वास्थ्यको दीर्घायुको शुभकामना दिन चाहन्छु र उहाँको यात्रा सफल रहोस्, उहाँको चाहनाहरू पुरा होस् र हाम्रो सम्पूर्ण आज उपस्थित हुने मनहरू सधैँ प्रफुल्ल रहोस्, यसरी नै सेवा गर्न पाइराखियोस्। र जुन खाद्यान्नको लागि आउनुहुने दाजुभाइ दिदीबहिनीहरू आफूले लिएर अरूलाई पनि दिने बानी बसाल्ने अवसर प्रदान होस्। र यो आजको यो हाम्रो खर्चको योजनाहरू, खर्च कति यो वर्षमा हुन्छ भयो र अब आउने 83मा कति भयो भन्ने कुरा भन्नुभन्दा पनि हामीले कति दिन सक्यौँ र हामीले कति लिन सक्यौँ भन्ने चाहिँ हाम्रो यो चाहिँ एउटा पेपर चाहिँ मूल्याङ्कन हो। र यो वर्ष यति गऱ्यौँ र अर्को वर्ष योभन्दा डबल गर्ने अवसर प्रदान होस्। तपाईँहरूले दिनुभएको आशीर्वाद यो संस्थालाई सधैँ लागि परोस्, रहिरहोस् र तपाईँहरूले दिनुभएको माया यसरी निरन्तर पाइराखौँ। र हामीले जुन यो समितिले गर्न चाहेको र समय दिन चाहेकोमा जति उहाँहरूले कष्ट भोग्नुभयो, यो कष्ट हामीले मनन गर्ने होइन, हाम्रो सेवा हो भन्ने भावना मिलोस्। र यो कार्यक्रममा शोभा बढाउन आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म यो कार्यक्रमबाट बिदा खोजेर पढ्दै म बिदा लिन चाहन्छु। हस् र धन्यवाद।
युएनमा ल राम्रोसँग पढ्नुपर्छ है। ल पढ्न खै पक्रेको त यो त मैले लानु पर्ला
पछाडि बोक्यो नानी, पछाडि बोक्यो।
ल पछाडि बोक।
ल गुड बोय। खाद्यान्न पनि छ।
भयो
परबाट लिएर जानु ल।
ल
मोती माया मगर।
ल यी यसो पक्र्नु, ल यति पक्र्नु, ल यी राख्नु, ल उहाँ जानु अब। लीलामाया
अब पैसा उहाँको भएन भने अपरेसनै हुँदैन होइन दिदी? नानी खोइ छोरी बहिनी लु, एकछिन एकछिन, छोरी कहाँ छ? यो छोरी उसको यो नानीको चाहिँ दाजु एकदम नागरिकता बनाउनु पर्ने छ। हिजो
यता आउनु, यहाँ यहाँ ल यो पक्र्नु, ल
तुलसा दाहाल यता यता लानु लु, ऊ हो त्यहाँ तुलसा दाहाल यता यता।
ल भरिराख्नु।
लक्ष्मी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ
रामकृष्ण मेहता।
आउने बिचरा रामकृष्ण
हजुर अनि के अरे बुवाको नागरिकता छ कि छैन? बुवाको पनि छैन।
छैन सर, कहिले लिएर गएको सोधिदिनुहोस् त, पहिले कहिले लिएर गएको थियो? लिएर गएको कहिले हो?
बुवा पनि देख्नु भएन।
अहिले नामै छैन त के कुरा गर्नु?
आमाको नागरिकता चाहिँ छ, आमाको पनि छैन,
भोलि होइन पर्सि अफिसमा आउनुहोस् कि।
दाजुभाइ पनि छैन।
अब को रहेछ?
गङ्गा बिटको यो आउँदैछ।
यो कस्तो?
आउँदैछु, म आउँदैछु।